यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार सुन्नुहोस् अशोक चौरसियाबाट। पहिला मुख्य समाचार। पहिला मुख्य समाचार। सिक्किम एनएचपीसी सुरंग दुर्घटनामा मर्नेहरूको संख्या बढेर 20 पुगेको छ। आज थप 8 शवहरू फेला पारियो। उद्धार कार्य जारी छ। संसदमा नीट पेपर लीक मुद्दामा बहसका लागि सरकार तयार रहे तापनि विपक्षी दलहरूले राजनीति गरिरहेका छन्। लोकसभा र राज्यसभामा विपक्षको ठूलो हंगामाले गर्दा दुवै सदनको कार्यवाही दिनभरिका लागि स्थगित गर्न पर्यो। दार्जीलिङका भाजपा विधायक नोमन राईले आज राज्य विधानसभामा पहाड़का 313 शिक्षक भर्ती घोटाला, चिया श्रमिक समस्या समाधान र स्थायी राजनीतिक समाधानका मुद्दा उठाए। र पश्चिम बंगालमा मनसून सक्रिय भएपछि उत्तर बंगालका पहाड़ र तराई डुवर्स क्षेत्रमा वर्षा जारी छ। अब समाचार विस्तारमा। सिक्किमको नाम्ची जिल्लामा एनएचपीसी सुरंग दुर्घटनामा मर्नेहरूको संख्या बढेर 20 पुगेको छ। आज थप 8 शवहरू उद्धार गरियो। सिक्किमको नाम्ची जिल्लाको समर्दुङ झोलुङ्गे स्थित एनएचपीसी टिस्टा चरण 6 जलविद्युत परियोजनाको सुरुङभित्र ठूलो परिमाणमा हिलो र पानी जमेकाले केही समयका लागि आज खोजी र उद्धार कार्य स्थगित गर्न परेको थियो। अपराह्न पुनः कारवाही शुरू गरिएपछि 8 शवहरू फेला पारियो। सुरुङभित्रको अवस्था क्रमशः सुधार हुँदै गएपछि राष्ट्रिय आपदा प्रबन्धन बल एनडीआरएफ, आसनसोल रेस्क्यू टोली र अन्य आपतकालीन उद्धार निकायहरूले पूर्ण तीव्रताका साथ उद्धार कार्य गरिरहेका छन्। मुख्यमन्त्री श्री पीएस गोले तथा राज्यपाल श्री ओम माथुरले हिजो घटनास्थलको भ्रमण गर्नुभएको थियो तथा राहत अनि बचाव कार्यको ताजा जानकारी लिनुभएको थियो। मुख्यमन्त्रीले प्रत्येक मृतकको निकट आफन्तलाई 4-4 लाख रूपियाँको अनुग्रह राशि तथा घाइतेलाई 50-50 हजार रूपियाँ दिने घोषणा गर्नुभएको थियो। स्मरण रहोस्, सुरुङभित्र भूस्खलन तथा ग्यास चुहावटले गर्दा फँसेका 25 श्रमिकहरूमध्ये 20को ज्यान गएको हो तथा अन्य 5लाई अस्पतालमा उपचाराधीन राखिएको छ। नीट परीक्षाको पेपर लीक मामिलामा र अन्य मुद्दाहरूमा सदनमा र सदन बाहिर विरोध प्रदर्शन जारी छ। विपक्षी दलहरूको हो हल्लाले गर्दा दुवै सदनको कार्यवाही आज दिनभरिको निम्ति स्थगित गर्न पर्यो। संसदका दुवै सदनको कार्यवाही नीट परीक्षाको पेपर लीक मामिला लगायत विभिन्न मुद्दामा विपक्षको विरोधपछि आज दिउँसो 2 बजीसम्मका लागि स्थगित गर्न परेको थियो। त्यसपछि कार्यवाही शुरू हुँदा लोकसभा अध्यक्ष ओम बिरलाले प्रश्नकाल शुरू गर्ने प्रयास गर्नुभयो तथा विपक्षीले हो हल्ला जारी राखे, जसले गर्दा सदनको कार्यवाहीलाई दिनभरिको लागि स्थगित गर्न पर्यो। राज्यसभामा पनि कार्यवाही शुरू हुँदा कार्यवाही 3 बजीसम्मका लागि स्थगित गर्न पर्यो। श्री राधाकृष्णनले पहिलो हाइड्रोजनबाट चल्ने ट्रेनको शुभारम्भमा प्रधानमन्त्री नरेन्द्र मोदी, रेल मन्त्री अश्विनी वैष्णव र वैज्ञानिक, इन्जिनियर र प्राविधिकहरूलाई बधाई दिनुभयो। त्यसपछि सभापतिले विपक्षी नेता मल्लिकार्जुन खड्गेलाई आफ्नो मुद्दा उठाउन अनुमति दिनुभएको थियो, तर विरोध जारी रहेपछि कार्यवाहीलाई दिनभरिको लागि स्थगित गर्न पर्यो। संसदीय कार्यमन्त्री किरण रिजिजुले भन्नुभयो, सरकारले मनसून सत्रको पहिलो दिनदेखि नै नीट परीक्षा पेपर लीक मामिलामा चर्चाको लागि तयार रहेको स्पष्ट पारिसकेको छ। संसद परिसरमा पत्रकारहरूसित कुराकानी गर्दै उहाँले भन्नुभयो, यस चर्चाका लागि नियमहरूको निर्धारण गर्नु आवश्यक छ। श्री रिजिजुले भन्नुभयो, सरकार नीट परीक्षा प्रश्नपत्र विषयमा गहन चर्चा चाहन्छ। उहाँले भन्नुभयो, बहस जति लामो चलोस् त्यति लामो हुनुपर्छ र यथाशीघ्र शुरू हुनुपर्छ। श्री रिजिजुले भन्नुभयो, सरकारले विपक्षी दलहरूको यस मुद्दामा खुल्ला चर्चाको लागि आमन्त्रित पनि गरिसकेको छ।
तर उहाँले यस्तो बाधाहरू खडा गरिएको जसले प्रतीत हुन्छ संवादमा विपक्षको कुनै चासो नै छैन र विपक्ष चर्चाको बजाय हंगामा र हो हल्ला गरिरहेको उहाँले गम्भीर आरोप लगाउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। टीएमसीका विधायक कुणाल घोषलाई आज दिनभरिका लागि सदनबाट निलम्बित गरियो। टीएमसीका बागी गुटका चीफ व्हिप अखरुज्जामले गृह तथा पार्वतीय मामिला सम्बन्धित बजेटबारे बोल्दै गर्दा कुणाल घोषले बार बार बाधा उत्पन्न गरेपछि विधानसभा अध्यक्ष रथिन बोसको आदेशमा मार्शलहरूले उनलाई सदनदेखि बाहिर गरे। पछि मन्त्री तपस रोयको प्रस्तावमा उसलाई दिनभरिका लागि सदनबाट निलम्बित गरियो। पश्चिम बंगाल विधानसभाको मनसून सत्रलाई सम्बोधन गर्दै दार्जीलिङका विधायक नोमन राईले पहाड़ तराई डुवर्सवासीको दीर्घकालिक माग स्थायी राजनीतिक समस्या समाधान केन्द्र सरकार, राज्य सरकार र सरोकारवालाहरूसँग समन्वय गरी चाँडै कार्य शुरू गर्नुपर्ने बताउनुभयो। उहाँले जीटीएले पहाड़को जनताको आकांक्षा पूरा नगरेको र यसमा पारदर्शिता नभएको कुरा पनि सदनमा बताउनुभयो। उहाँले विधानसभामा नेपाली भाषामा आफ्नो सम्बोधन राख्दै पहाड़का विद्यार्थीहरूको हितको निम्ति प्राथमिक पाठशालाहरूको भौतिक संरचना निर्माणमाथि जोड़ दिनुभयो। यसका साथै उहाँले लामो समयदेखि थातीमा रहेको पहाड़का 313 जना शिक्षकहरूको पनि समस्या समाधान गरेर विद्यालयमा विद्यार्थीहरूको शैक्षिक व्यवस्था सुचारू गरिनुपर्ने माग गर्नुभयो। पहाड़मा शिक्षक भर्तीको निम्ति कुनै कमिसन हालसम्म सञ्चालनमा नभएको हुँदा धेरै योग्य युवाहरू उदासीन भएर बस्न परेको पनि उहाँले मुद्दा उठाउनुभयो।
म यस सदनमा ध्यान 313 जना जीके शिक्षकहरूको विशेषतर्फ पनि आकर्षित गराउन चाहन्छु। योग्य शिक्षकहरूको हित सुरक्षित हुने र विद्यार्थीहरूको पढाइमा कुनै असर नपर्ने गरी कानुनी तथा व्यावहारिक समाधान निकाल्न राज्य सरकारले आवश्यक पहल गरोस् भन्ने मेरो सम्मानपूर्वक अनुरोध छ। त्यसैगरी पहाडका युवाहरू अझै पनि पारदर्शी र नियमित शिक्षक भर्तीको प्रतीक्षामा छन्। नियमित एसएससी परीक्षा नहुनु तथा शिक्षक नियुक्ति सम्बन्धी अन्यलले धेरै योग्य उम्मेद्वारहरूमा चिन्ता उत्पन्न गरिएको छ। त्यसैले शिक्षक भर्ती प्रक्रिया पारदर्शी, निष्पक्ष, समयमै सम्पन्न गरी योग्य युवाहरूलाई समान अवसर प्रदान गर्न तथा उनीहरूलाई राज्य विकासमा योगदान गर्ने वातावरण सिर्जना गर्न राज्य सरकारले आवश्यक कदम चालोस् भन्ने मेरो विनम्र अनुरोध छ। म दार्जिलिङ पहाडको अर्थतन्त्रको मेरुदण्डका रूपका रहेका चिया बगानका श्रमिकहरूको विषय पनि उठाउन चाहन्छु। उनीहरूको हितका लागि राज्य सरकारले निरन्तर गरिरहेको प्रयासको म सराहना गर्दछु। दार्जिलिङ पहाड तराई डुवर्सका जनताले र जनताको लागि सबैभन्दा महत्त्वपूर्ण विषय स्थायी राजनीतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन रहेको छ भन्ने विश्वासका साथमा म आफ्नो मन्तव्यको अन्त्य गर्न चाहन्छु।
आगामी आठौं स्वतन्त्रता दिवस समारोहलाई व्यवस्थित तथा भव्य रूपमा सम्पन्न गर्ने उद्देश्यले आज खरसाङमा स्वतन्त्रता दिवस समारोह आयोजक समितिले एउटा महत्वपूर्ण बैठक गर्यो। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
सभाको मुख्य उद्देश्य विगतका वर्षहरूमा स्वतन्त्रता दिवस समारोह आयोजना गर्दा देखिएका कमी कमजोरीहरूको समीक्षा गर्दै ती कमजोरीहरूलाई सुधार गरी यस वर्षको समारोहलाई अझ प्रभावकारी, अनुशासित, समावेशी तथा भव्य रूपमा आयोजना गर्ने विषयमा विस्तृत छलफल गर्नु रहेको थियो।
पश्चिम बंगालमा आज मनसून पूर्ण रूपले सक्रिय भएछ। मौसम विभागले उत्तर बंगालका केही जिल्लाहरूमा भारी वर्षा हुने अनुमान गरेको छ भने अहिले नै पहाड़मा वर्षा र समतल तराईमा वर्षा हुन थालेको छ। मुख्य समाचार एकचोटि फेरि।
सिक्किम एनएचपीसी सुरंग दुर्घटनामा मर्नेहरूको संख्या बढेर 20 पुगेको छ। संसदमा नीट पेपर लीक मुद्दामा बहसका लागि सरकार तयार रहे तापनि विपक्षी दलहरूले राजनीति गरिरहेका छन्। लोकसभा र राज्यसभामा विपक्षको ठूलो हंगामाले गर्दा सदनको कार्यवाही दिनभरिका लागि स्थगित गर्न पर्यो। दार्जीलिङका भाजपा विधायक नोमन राईले स्थायी राजनीतिक समाधानको मुद्दा सदनमा उठाउनुभयो र पश्चिम बंगालमा मनसून सक्रिय भएपछि उत्तर बंगालका पहाड़ तराई डुवर्समा भारी वर्षा जारी छ। समाचार अहिलेलाई पूरा भयो।